मेरो नाम शारदा नेपाल हो। म धरान 14मा बस्छु। हर्क साम्पाङलाई पनि विकासको पिता मानेको हुनाले उहाँलाई चाहिँ पितृका नाममा श्रमदान गरौँ भन्ने हिसाबले चाहिँ आएको। म पिता पनि मानेको हो, उहाँलाई भोट पनि दिएको हो, पहिला हिँडेको पनि हो कहिले कहिले।
ए भनेपछि हिजो
हाम्रो घर अगाडि बसेर उहाँले भाषण पनि गर्नुभएको होइन। अब धरान 14लाई चाहिँ म विकास गरेर देखाउँछु। पानी खान पाउँदैन थियौँ हामीले, अहिले पानी चाहिँ प्रशस्त खान पाएका छौँ। अलिक बाटोघाटो चाहिँ राम्रो छैन, हाम्रो पर्यटक स्थल भएको भएर पनि बाटाहरू चाहिँ एकदम जीर्ण अवस्थामा छन्। चौडा गर्ने ठाउँमा पनि गरेको छैन। अब माथिबाट बजेट आएर चाहिँ हुन्छ भन्दै बस्दै गर्छन्। श्रमदान गरेर भए पनि गर्न पाए हुन्थ्यो, राम्रो बनाउन पाए हुन्थ्यो जस्तो लागेको छ मनमा भित्रबाट। अनि यसै भएकाले चाहिँ धार्मिक कामपट्टि यस्तै काममा चाहिँ लागु परेर गरौँ भनेर हिँड्न मन लागेकोले म सपोर्टै हो पहिल्यैदेखि। हाम्रो गाउँमा अरूले नगर्दा पनि म चाहिँ उसैलाई दिन्छु भन्थेँ क्या, जो मान्छे आउँदा पनि म भोट उसैलाई दिन्छु भन्ने। पानी खान मन छ भने भोट दियो, नभए नदियो भनेर भाषण गर्नुभएको हाम्रो घर अगाडि उभिएर। अनि मेरो पसल थियो त्यतिखेर, पानी पनि मैले उहाँलाई खुवाएँ, हामीले पानी खान पायौँ। अब हामीलाई चाहिँ त्यहाँ के भने श्रमदान गरेर हुन्छ कि माथिबाट बजेट ल्याएर हुन्छ कि कसरी हुन्छ, त्यो 14 नम्बर वार्डमा चाहिँ जुन अब पिण्डेश्वरदेखि विजयपुर चोकदेखि पिण्डेश्वरी मन्दिरसम्मको बाटो चाहिँ एकदम झिँडो अवस्थामा भएको, त्यहाँका मान्छेहरू चाहिँ अलिक गरिब होइन, त्यहाँ ठाउँमा गएर कुरा राख्न नसक्ने भएकाले त्यो ठाउँ चाहिँ अलिक पिछडिएको जस्तो लाग्छ मलाई चाहिँ होइन। अब हजुरहरूले पनि त्यहाँ निगरानी गर्नु, हिजो पनि
हुन्छ, म आउँछु हेर्न एक दिन। पानी खानु पाउनुभयो?
खान पायौँ, पानी खाएको छ।
अब बाटो पनि बनाइदिए चाहिँ अति राम्रो हुन्थ्यो।
बाटो पनि बनिदिएदेखि राम्रो हुन्थ्यो, तीर्थयात्रीहरू राम्रोसँग हिँड्थे, गाडी घोडा उनीहरूका हिँड्थे।
भनेपछि त्यहाँनिर तीर्थयात्री पर्यटन आउँदा पनि बाटोको कारणले अप्ठ्यारो पर्छ।
छैन सबैतिर जहाँ मान्छे हिँड्दैनन्, जहाँ अलिक ठुला बडा छन् त्यतापट्टि चाहिँ बनाउने, त्यो एरियालाई चाहिँ एकदम रेड लेबमा राखेको जस्तो क्या, पिछडिएको ठाउँ पनि हो त्यो धरान 14 चाहिँ गणेश चोक।
अलिकति
अहिले पनि धेरै त्यहाँ सामूहिक कामहरू गरेँ, कहिले कहिले गर्छु पनि होइन। मान्छेलाई पछिरहेका मान्छेहरूलाई चाहिँ साथ सपोर्ट दिएरै हिँडिराखेको छु होइन। बोल्न नजाने पनि आँखाले दुःख सुख चाहिँ अब देखेर बुझेर हिँडेको छु। अहिले पनि म आँखाले देख्दाखेरि चाहिँ अन्त अन्तको बन्नु त्यो बाटो चाहिँ त्यसरी स्थगित भएर आउँदा चाहिँ अब मन्त्रीहरू आउँछन् त्यस्तै भाषण गर्छन्, घुमाएर कुरा गर्छन्, दन्तकाली हुँदै पञ्चकन्या हुन्छन्। मन्दिर आउने भनेको त विजयपुरबाट सिधै पिण्डेश्वरी मन्दिर हो नि त, तर किन त्यो चाहिँ ध्यान आकर्षित नभएको सरकारको? अनि म चाहिँ हर्क साम्पाङलाई चाहिँ यही मेरो ऊ राख्न चाहन्छु। बरु म श्रमदान पनि जुटाउँछु, गर्छु पनि, कागज लिएर जान्छु भन्दा पनि पैसा तिर्नुपर्छ तैँले बाटोको आधी, कहाँबाट ल्याएर तिर्छेस्, यो त सरकारले बनाउने हो भन्छ र रोक्छन् मान्छेहरूले। त्यस्तो भइरहेछ क्या,
भनेपछि बाटोको चाहिँ असाध्यै बनाउनु पर्ने खाँचो रहेछ है, खाँचो छ भनेपछि।
असाध्यै खाँचो छ।
ए अरू बेला पनि श्रमदानमा जानुहुन्छ म्याडम तपाईँ?
श्रमदानमा कहिले कहिले जान्छु। अस्ति पञ्चकन्यामा भएको थियो, मेरो श्रीमान जानुभयो, म चाहिँ अब आउन चाहिँ रहर हुने कि साथी नै नहुने, जानै मान्दैनन् त्यहाँका मान्छे, हुँदैन भन्छन्। अनि मलाई चाहिँ एकदम रहर लाग्छ। अनि यहाँ एकजना तामाङ हुनुहुन्छ कि बाबा यहाँ आउनु न,
त्यहाँको मान्छे चाहिँ किन जान नमानेको?
अन्त किन मान्दैनन् त्यस्तै भन्छन्, बाटोघाटो बनाउनलाई हुँदैन भन्छन्, जानु मान्दैन। अनि मैले चाहिँ लु जाऊँ, हामी जागौँ, जाउँ, श्रमदान गरौँ, हाम्रातिर पनि विकासको कामहरू ल्याउँ, बजेट पनि माग गर्न जाउँ भन्दाखेरि चाहिँ पैसा तिर्नुपर्छ भनेर मान्दैनन्।
ए भनेपछि
अनि के गर्नु, आउनु न हौ बोल्न। हर्क साम्पाङलाई साथ दिनु, बजेटहरू ल्याउनु, गाउँमा वडा अध्यक्षहरूले पनि विकासको कामको लागि जनतालाई जागरुक बनाउनु, अनि आफ्ना कामहरू चाहिँ गरेर देखाउनु होइन। अनि जनता खुलेर यसै गरी खोलामा आए जसरी नै हाम्रा वडा अध्यक्षहरूलाई पनि भोट दिन सहयोग गर्न जान्थे होला नि मान्छेहरू भन्छ मेरो भित्र आत्माले चाहिँ है।
भनेपछि तपाईँको वडा अध्यक्षले केही काम गर्नु भएको छैन भन्ने कुरो हो।
काम त गर्नुभएको छ, तर अब हामीलाई चाहिँ छुट्याएर क्या सौतेनी व्यवहार जस्तो गरेर चाहिँ हामीलाई गरेको छ विकासका लागि। मलाई त अलिअलि कहिलेकाहीँ गरेको छ होइन, तर मान्छेहरूलाई चाहिँ धेरै हाम्रो वार्डलाई चाहिँ त्यसरी हेरेको छ।
भनेपछि तपाईँलाई पुराना दल पुराना पार्टीसँग चित्त बुझाइ छैन।
मलाई चित्त बुझाइ छैन, मलाई हर्क साम्पाङसँग चाहिँ पहिलेदेखि नै चित्त बुझाइ, उहाँले भाषण गरेको, एक्लै एक्लै हिँडेको, एक्लै एक्लै मान्छेहरूलाई आकर्षित बनाएको, उहाँको दुईजना पछि पनि हुँदैन थिए। म भाषण गर्दै जाँदा जनता हाम्रो विजयपुर चोकमा पनि पार्टीको काङ्ग्रेसको र्याली निक्लिँदै थियो। अनि मैले उहाँलाई भने पनि अब यहाँ हाम्रो वडा अध्यक्ष पनि राप्रपाबाट उठ्दै हुन्छ, यो स्वतन्त्रबाट बरु राप्रपामा जानु न, तपाईँलाई सहयोग त हुन्थ्यो, सपोर्ट हुन्थ्यो जनताको, यति तिनजना के हिँड्नुहुन्छ भन्थेँ म त क्या। भन्दै भन्दै चोकसम्म गएको म हर्क साम्पाङलाई।
पहिला चाहिँ कुन पार्टीलाई भोट हाल्नुहुन्थ्यो? पहिला
मैले त हर्क साम्पाङलाई हालेँ, अनि आफ्नै वडा अध्यक्षलाई हालियो।
पहिला पहिला चाहिँ वडा अध्यक्षले कुन पार्टीबाट थियो?
हाम्रो राप्रपाबाट आउनुभएको छ नि त, काङ्ग्रेसबाट फाइट गरेर। हाम्रो वडा अध्यक्षलाई पनि दुःख नदेख्ने चाहिँ भन्न सकिँदैन, कृष्ण भट्टराई।
कृष्ण।
तर हाम्रो एरियामा चाहिँ किन सोधपुछ गर्न आउँदैन दुःख सुख?
तपाईँहरूको एरियामा बढी राप्रपा छन् क्यार होइन?
हाम्रो एरियाबाट चाहिँ उहाँले धेरै भोट लानुहुन्छ, तर हाम्रो गाउँलाई चाहिँ वास्तै गर्नुहुन्न क्या। हामीलाई पनि त केही सिपमूलक तालिम, केही जागरुक हुने कार्यक्रममा जानकारी दिनुपर्छ कि पर्दैन वडा अध्यक्षले भन्नु त? म गर्न नजाउँला, हाम्रो पनि छोराछोरी छन्, बुहारी छन्, गर्छन् नि त। त्यस्तो चाहिँ भन्न खोजेको मैले।
भनेपछि सांसदहरू पनि तपाईँहरूको गाउँमा आउँदैनन् कहिले पनि
अह, आउँदैन। केन्द्रको बजेट भयो भने चाहिँ पैसा लाग्दैन, हर्क साम्पाङसँग माग्न गयो भने चाहिँ पैसा तिराउनुहुन्छ भन्छन्।
गाउँका मान्छेले?
अनि वडा अध्यक्षलाई चाहिँ अब वडा अध्यक्षले यत्रो भन्दा कुरा बुझेर चाहिँ म पनि श्रमदान गरेर काम गर्छु, अलिकति बजेट ल्याउँछु, अलिकति गरेर देखाउँछु भनेर हाम्रोतिरलाई पनि गर्नुपर्छ नि त, हाम्रो गरिबी एरियालाई पनि हेर्नुपर्छ कि पर्दैन त? त्यो चाहिँ कुरामा मलाई चित्त बुझेको छैन कि।
विजयपुर ठाउँ त असाध्यै रमाइलो रमणीय ठाउँ हो नि होइन?
राम्रो हो, पर्यटकीय क्षेत्र हो। अनि मैले चाहिँ अस्ति यो प्रदीप भण्डारीलाई पनि भने, तपाईँले विकासको काम गर्दाखेरि चाहिँ किन यसरी तलमाथि गर्नु नगर्नु, एउटै किसिमका चाहिँ बाटा बनाउनु विजयपुरभरिमा। जता जब जिरो पोइन्टबाट विजयपुर चोक आउँछ, जस्तो लेभलले बाटो बनेको छ त्यस्तै हिसाबले दन्तकाली पनि बनोस्, पिण्डेश्वरी पनि बनोस्, सबै क्षेत्रहरू राम्रो हुन्। अनि मान्छेहरूलाई रोजीरोटी खाने ठाउँ पनि हुन्छ। त्यो बुढो सुब्बाको जाने बाटामा मुखमा जुन यता पिण्डेश्वरी त्यो दन्तकाली स्कुलबाट मुनि आउँदाखेरि त्यहाँ बाटोमा त्यो खोलो बगेर सबै बाटो भत्किएको छ है, त्यो छ त्यहाँ, तर मान्छे देखिरहेका छन्, तर ध्यान आकर्षित छैन त्यहाँमा जनतालाई, ए भन्नाहरूलाई छैन, त्यस्तो छ।
विजय भने श्रम
अनि त्यताबाट जाँदा बुढो सुब्बा पुगे नि मान्छे, त्यहाँका पसलहरू पनि चलेका छैनन्, किनभने त्यो बाटोबाट मान्छे नै हिँड्दैनन् त कसरी त्यहाँको पसल चल्छ?
भनेपछि पर्यटनहरू पनि एकचोटि गएपछि काबु हुँदो रहेछन् बाटोको कारण।
पर्यटक पनि बाटोले गर्दाखेरि नि त्यस्तो हुन्छ क्या। अनि जता जता सजिलो बाटो छ त्यो बाटो गए, अप्ठ्यारो बाटातिरबाट जाने बाटाबाट चाहिँ ती मान्छेहरूलाई पनि जान गाह्रो भयो क्या। अनि कसरी व्यवसाय गर्छ, कसरी गरिबी चाहिँ नियन्त्रण हुन्छ त? माथिबाट बजेट आउँछ भनेर चाहिँ अब हामीले जहाँसम्म मैले बुझेसम्म चाहिँ माथिबाट बजेट आएपछि चाहिँ पैसा पनि लाग्दैन, जाउँ माग्न कुरा गरौँ भन्दाखेरि चाहिँ त्यहाँको जनताहरूले मानेन हाम्रो एरियाकोले क्या। अनि चाहिँ अब उहाँबाट बजेट आउँछ, हामीले पैसा पनि तिर्नु पर्दैन, जहिले बनाउँछ बनाउँछ भन्ने खालको कुरा गरे क्या, त्यस्तो परेको छ। अनि म चाहिँ अब तँसँग पैसा छ अनि तैँले त्यस्तो भन्छेस् भन्छन् क्या। अनि त्यो भएकाले श्रमदान जुटाएर भए पनि त्यति त्यो विजयपुर चोकदेखि पिण्डेश्वरी मन्दिरसम्मका लागि चाहिँ बाटो चौडा गरेर अनि पिचको राम्रो व्यवस्था भइदिएदेखि मेरो मन चाहिँ खुसी हुन्थ्यो। हर्क साम्पाङलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्थेँ।
अब एकदम
पिता माने म श्रम पनि गर्छु, जति दिन गर्नुहुन्छ त्यो बाटो बनाउन्जेल एकै महिना भए पनि म गर्छु। अब उहाँ रोएको देख्दा हाम्रो पनि मन भक्कानिन्छ क्या, रुन मन लाग्छ क्या भित्रबाट। त्यो मान्छेले भनेको अब मन्दिरमा गयो, तीर्थस्थलमा गर्छन्, हरे राम जपेका छन्, राम रुद्राक्ष माला लाएका छन् है, तर त्यहाँ चाहिँ हर्क साम्पाङको कुरा काटिराखेका हुन्छन् मान्छेहरूले, कतिपय मान्छेहरूले क्या। म आँखाले देख्छु अनि मलाई मनमा कस्तो लाग्छ भने किन चाहिँ है यस्तो माला लाएर यत्रो भन्ने मन्दिरको ठाउँमा आएर पनि मान्छेले यसरी हर्कलाई यसरी भनेका जस्तो भित्र मनबाट फिलिङ हुन्छ। अब त्यहाँ बोलो भने चाहिँ आफूलाई नै अप्ठ्यारो पर्ने क्या, भएकाले बोल्न नसके पनि कानले सुनेर हिँड्नुपर्छ, अवस्था त्यस्तो भएको छ क्या। अनि म चाहिँ अरू जेसुकै भए पनि विजयपुर गोलको बाटोबाट पिण्डेश्वरी मन्दिरसम्म चाहिँ ठोकाइदिएदेखि हामीले पैसा नतिरिकन जनसहयोगद्वारा जुन यो सरकारको बजेट आउनुभन्दा अगाडि बनिदिएदेखि चाहिँ म हर्क साम्पाङलाई दन्तकाली पिण्डेश्वरी भगवान्ले चाहिँ एकदम उहाँलाई रक्षा गरिदिउन्, शक्ति दिउन्, काम गर्ने क्षमताहरू सधैँ बढिराखोस् उहाँको भन्न चाहन्छु भित्रदेखि नै।
धन्यवाद।